हामीले तपाईहरु बीचमा दर्शकवृन्द पोखराको फेवातालमा केही दिन अगाडि त्यहाँनिर प्रहरीले बढाइरहेको निगरानीको विषय तपाईहरु बीचमा प्रस्तुत गरेका थियौँ।
र यो चाहिँ आधुनिक क्यामेरा प्रयोग गरेको छ। यसलाई एनपिआर क्यामेरा जुन नम्बर प्लेट रिड गर्ने आधुनिक क्यामेरा हामीले चाहिँ यसलाई जडान गरेका छौँ। यो चाहिँ राति पनि, यो रातिको अवस्थामा पनि उज्यालो आफै उज्यालो प्रदान गरेर यसले चाहिँ नम्बर प्लेटलाई यसले रेकर्ड गर्छ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरु बीचमा उपस्थित भएको छु पोखराबाट। हामीले तपाईहरु बीचमा दर्शकवृन्द पोखराको फेवातालमा केही दिन अगाडि त्यहाँनिर प्रहरीले बढाइरहेको निगरानीको विषय तपाईहरु बीचमा प्रस्तुत गरेका थियौँ। पोखरालाई पर्यटन वर्ष घोषणा गरिएको छ। त्यो घोषणा सँगसँगै प्रहरीले शान्ति सुरक्षालाई अलिकति चुस्त दुरुस्त राख्नका लागि केही आफ्ना कदमहरू जिल्ला प्रहरी कार्यालय कास्कीले चालिरहेको यतिखेर भान हुने गरेर यतिखेर जिल्ला प्रहरी कार्यालय कास्की अगाडि बढिरहेको छ र वडा प्रहरी कार्यालय बैदाम त्यसमा साथ दिइरहेको छ। दर्शकवृन्द, यतिखेर हामी तपाईलाई पर्यटकीय राजधानी पोखराको शान्ति सुरक्षाको विषयमा तपाईहरु बीचमा आजको यो एउटा भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। जुन दर्शकवृन्द पछिल्लो समय जुन सेदी तपाईले लेक साइडबाट पर पामेतिर लाग्ने बित्तिकै सेदी हुँदै जानुपर्छ, जुन ठाउँमा पछिल्लो समय पर्यटकको चहल पहल पनि बढ्दो छ। त्यो सँगै दर्शकवृन्द शान्ति सुरक्षालाई ध्यानमा राखेर यतिखेर जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम र सामुदायिक प्रहरी सेवाको संयुक्त आयोजना र वडा नम्बर 18 को इनिसिएसनमा दर्शकवृन्द यतिखेर सेदीमा एउटा अस्थायी प्रहरी बिट राखिएको छ। त्यस क्षेत्रको शान्ति सुरक्षालाई मध्यनजर गर्दै दर्शकवृन्द त्यो ठाउँमा यति धेरै सीसीटीभी जडान भएको छ। त्यो सँगसँगै सडकमा प्रहरीले निगरानी बढाउनका लागि प्रत्येक चोक चोकमा सीसीटीभी क्यामेरा राख्दैछ। आज हामी तपाईलाई त्यही ठाउँबाट जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी श्यामबाबु ओलिया यो विषयलाई लिएर के भन्नुहुन्छ त?
यो अस्थायी प्रहरी बिट सेदी एउटा प्रहरी बिट मात्रै नभएर यो प्रविधियुक्त आधुनिक प्रहरी बिटको रूपमा मैले यसलाई प्रहरी बिटको चाहिँ रूपमा पाएको छु र त्यही अनुसारले हामीलाई यसलाई स्थापित गरेका छौँ। र यो यहाँका स्थानीय जनताहरू, यहाँको वडा कार्यालय, यहाँको सामुदायिक सेवा केन्द्र र लगायत यहाँका चाहिँ औद्योगिक व्यवसायीहरूको सबैको सहयोगमा हामीले यसलाई एउटा डिजिटल चेकपोस्टको रूपमा चाहिँ खडा गर्ने भन्ने एउटा सहमति अनुसारै हामीले यसलाई त्यही अनुसारले आज यसलाई उद्घाटन गरेका छौँ। यो एउटा डिजिटल चेकपोस्ट हुनेछ। यसले यो त पामेबाट आउने सम्पूर्ण सवारी साधन र पामेतर्फ जाने सम्पूर्ण सवारी साधनको चाहिँ यसले डिजिटल्ली यसले चाहिँ अटोमेटिक रूपमा रेकर्ड गर्नेछ र यो चाहिँ आधुनिक क्यामेरा प्रयोग गरेको छ। यसलाई एनपिआर क्यामेरा जुन नम्बर प्लेट रिड गर्ने आधुनिक क्यामेरा हामीले चाहिँ यसलाई जडान गरेका छौँ। यो चाहिँ राति पनि, यो रातिको अवस्थामा पनि उज्यालो आफै उज्यालो प्रदान गरेर यसले चाहिँ नम्बर प्लेटलाई यसले रेकर्ड गर्छ, रिड गर्छ र हामीले त्यो अनुसारले हाम्रो यो अपराध अनुसन्धानमा यो एरियामा हुने घटनाहरूकोमा चाहिँ यदि कुनै घटनाहरू घट्यो भने त्यो प्रारम्भिक रूपमा अनुसन्धानको मेरुदण्ड बन्छ यो बिट मैले त्यो आज मैले विश्वास लिएको छु। र यो चाहिँ एउटा बिट मात्रै नभएर यो आधुनिक प्रविधि मैले भनिसकेँ र यसले चाहिँ यहाँ हुने यो अहिले चाहिँ अब पर्यटकको सिजन सुरु हुन लाग्यो, यसमा हुने गतिविधिहरू, यसका यहाँ यसमा हुने राम्रा किसिमका गतिविधि समेतले गरेर नराम्रा गतिविधिहरू सबैलाई यसले रेकर्ड गरेको चाहिँ यो हामीले चाहिँ यसमा हुने सवारी साधनदेखि लिएर यसमा हुने सम्पूर्ण क्रियाकलापहरू, यो वरिपरि हुने यस एरिया हुने क्रियाकलापलाई यसले मोनिटरिङ गर्नेछ। र हाम्रो एउटा यो 24 आवर्स यहाँ प्रहरी यहाँ रहन्छ र प्रहरीले शान्ति सुरक्षा कायम गर्ने क्रममा गस्ती पेट्रोलिङ पनि गर्छ र सीसी क्यामेरा मोनिटरिङ पनि गर्छ। र यसले चाहिँ अब यसलाई अहिले हामीसँग भएका जति जनशक्ति छ, मौजुदा जनशक्तिबाट नै हामीले यस प्रहरी बिटमा हामी प्रहरी परिचालन गर्छौँ। अहिले कास्की जिल्लामा हेऱ्यो भने अत्याधिक प्रहरीको माग छ। अहिले हामीसँग 1000 जना प्रहरी छ र यहाँको स्थानीयहरूको माग अनुसार प्रहरी राख्दै जाने हो भने त थप 500 प्रहरी आवश्यक पर्ने स्थिति छ। तर हामी प्रहरी थप नराखिकन यसलाई प्रविधियुक्त बनाउँदै लान्छौँ। अबको जमाना भनेको प्रविधियुक्त एआईको जमाना आइसक्यो। अब यो प्रविधियुक्त जमानाहरू अगाडि बढिसकेको हुनाले अब यसलाई हामीले चाहिँ प्रहरी मात्रै होइन कि अब यसलाई प्रहरी सँगसँगै प्रविधि पनि सँगसँगै लाने अवधारणा अनुसार पनि हामीले यो बिटलाई लागू गरेको। भर्खरै तपाईँले अस्ति देख्नुभयो।
हामीले सिर्जना चोकमा पृथ्वी चोकमा ट्राफिक लाइट सञ्चालन गरिसकेपछि फेरि 0 किलोमिटरमा पनि हामीले चाहिँ ट्राफिक लाइट सञ्चालन गरिसकेका छौँ। अब यो ट्राफिकलाई पनि हामीले व्यवस्था, ट्राफिक एउटा पोखरामा एउटा सवारी दुर्घटना अत्यन्त महत्त्वपूर्ण रूपमा चाहिँ सवारी दुर्घटनाको न्यूनीकरण अत्यन्त एउटा समस्याको रूपमा खडा भएको छ। यसलाई हामीले नियन्त्रण गर्नलाई ट्राफिक लाइट पनि क्रमशः सुचारू गर्दै लानेछौँ। अब हामी बिरौटामा केही समयमा त्यहाँ सञ्चालन गर्छौँ र यो पोखरालाई अहिले हामी प्रविधियुक्त ठाउँ ठाउँमा सिसी क्यामेरा जडान गर्नेदेखि लिएर अब हामी प्रहरी चाहिँ डिजिटल्ली रूपमा हामी अगाडि बढ्छौँ भन्ने एउटा सन्देश पनि हो। यो ठाउँमा चाहिँ सुरुमा अब यो यहीँकै स्थानीय, यहीँको यो 18 नम्बर वडा कार्यालय, यहाँको जिल्ला समन्वय समितिका सामुदायिक सेवाका जिल्ला समन्वय समितिका अध्यक्ष र यहाँका चाहिँ उद्योगिक व्यापारी र स्थानीयहरूले चाहिँ हामी यो ठाउँमा बिट बनाइन्छौँ। हामी तपाईँले कसरी हामी यो चाहिँ हामी बिट बनाउँछौँ, तपाईँहरूले प्रहरी खटाइदिनुहोस् भनेर उहाँले चाहिँ अनुरोध गरेपछि ल ठिक छ, बिट पनि बनाउने, म प्रहरी पनि खटाउँछु, तपाईँले बिट बनाइनुहोस् र त्यो सँगसँगै हामीले चाहिँ राम्रो किसिमको सिसी क्यामेरा पनि जडान गर्नुपर्छ, यसलाई डिजिटली चेकपोस्ट, डिजिटल चेकपोस्टमा यसलाई खडा गर्नुपर्छ भनेपछि उहाँले चाहिँ सबैले हुन्छ राम्रो कुरो गर्नुभयो भनेपछि त्यही अनुसारै हामीले यो चाहिँ बिट गऱ्यौँ र यसमा चाहिँ यहाँ जग्गा यो चाहिँ एउटा बिट स्थापना भएको छ, एउटा प्रहरीलाई बस्ने किसिमको कोठा पनि उपलब्ध भएको छ। यो स्थानीयको सहयोग हो। अब हामी चाहिँ पुलिस पब्लिक पार्टनरसिप, हामी एउटा जनता र प्रहरी भनेको एउटै सिक्काका दुईवटा पाटो भएको कारणले हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ। यो सबै त्यही समन्वयको उदाहरण हो। त्यो एकदम त्यो हामीले चाहिँ हरेक कुराहरू चाहिँ पोजिटिभ एटिट्युडबाट सुरु गर्नुपर्छ। यहाँ यसमा सहयोग गर्ने वडा कार्यालयको त्यत्रो भूमिका छ, यहाँका स्थानीयको त्यत्रो ठुलो भूमिका छ। जो मान्छे गलत गर्छ, जो मान्छे गलत क्रियाकलापमा संलग्न हुन्छ, त्यसलाई कास्की प्रहरीले कहिले पनि छोड्दैन, त्यसमा सम्बोधन पनि गर्दैन, शान्ति सुरक्षामा र अपराध अनुसन्धानमा कुनै पनि कुरा कम्प्रोमाइजै हुँदैन। त्यस कारणले यो त यहाँको यसमा चाहिँ तपाईँले भने जस्तै कोही मान्छेहरू चाहिँ तपाईँले कसैको उदाहरण दिन खोज्नु होला, तर ती किसिमका मान्छेहरू यसमा समावेश पनि छैनन्। र यदि हाम्रो यो ट्राफिक यो के भन्छ यो प्रहरी अस्थायी प्रहरी बिट सेदी चाहिँ एउटा महत्त्वपूर्ण बिटको रूपमा यहाँ स्थापना भएको छ। यसले चाहिँ त्यो मैले भनेको कुराहरूमा यो बिट एकदम पोजिटिभ एटिट्युडबाट हामीले स्थापना गरेका छौँ। यसमा चाहिँ अन्य कुराहरू नराम्रा किसिमका त्यस्ता किसिमका कोही मान्छे जोडिएका छन् भने पनि तर त्यसमा हामी कास्की प्रहरीले त्यसलाई छुट्याउँछ र त्यसलाई अलग राखेर हामी अगाडि बढ्छौँ।
तपाईँहरूलाई यो अहिले पोखरा सेती लगायत यहाँबाट हामी 85सम्म पुग्छौँ र पर्यटनको एकदमै आगमन दिन प्रतिदिन बढ्दो छ। त्यही पर्यटनको आगमनलाई मध्यनजर गरेर हामीले विशेष गरी पर्यटक यहाँ आइरहँदा यहाँको सुरक्षा महसुस होस् र किनभने अब प्रहरी डन्डा लिएर बाटोमा हिँड्ने होइन, किनभने आधुनिक समयअनुसार यो प्राविधिकलाई पनि प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले जुन आज हामीले यहाँ यो सिसी क्यामेरा 12वटा सिसी क्यामेरा राखिएको छ। यसले किनभने कुनै घटना घटिहाल्यो भने किनभने त्यो नम्बरहरू ट्याग गर्न मिल्ने, मान्छे अपराधीहरूलाई पनि के अरे भागिहाले पनि कमसेकम त्यो अपराधीको पहिचान हुन सक्ने उद्देश्यले हामीले यो चौकी स्थापना गरेका छौँ। र यहाँ पर्यटकहरूको पनि दिन प्रतिदिन एकदमै आगमन बढ्दो छ, फलो बढ्दो छ। र किनभने जुनसुकै व्यवसायहरूले पनि यहाँ लगानी गर्ने सभामा इभन ब्याङ्क होस् होइन, कुनै यस्तो व्यवसायले पनि ल त्यो ठाउँमा म लगानी गरेँ भने म सेक्योर छु, सुरक्षित हुन्छु, महसुस हुन्छु भन्ने कुराहरू यहाँ केही व्यवसायहरूको गुनासो पनि आएको हुनाले र हामी यो सबैको सल्लाहमा हामीले यो अहिले प्रहरी बिट स्थापना गरेका छौँ।